यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel. आज चाहिँ बिहान बिहानै रुमबाटै उठेर चाहिँ हिँड्न थालेको काममा जानलाई। देख्न सक्नुहुन्छ यो हाम्रो यो कोठा। आज चाहिँ छिटै उठेछ, भर्खर बिहानको 10 बज्यो हैन। हामी चाहिँ काममा जाँदैछौँ। हामी के भन्ने, म एक्लै चट्ट काममा गइन्छ। त्यसपछि चाहिँ मजाले ध्यान दिएर चाहिँ आज काम गर्ने सोचले छिटै उठेर गएको। ल, म चाहिँ लेक साइडको रोड आइपुगेँ, काममा जाँदैछु लेक साइड। ल, देख्न सक्नुहुन्छ यो पोखराको लेक साइड रोड चाहिँ। अब एकछिन गएर केटाहरूसँग त्यहाँ भेट भइन्छ। सधैँको लाभा यस्तै भयो जिन्दगी गाइज, गाह्रो छ है। लेक साइड पुग्न पनि लागेँ म, अब थोरै 2 मिनट बाँकी छ।
मैले सोच्थेँ कि म मात्रै बेरोजगारी हो कि क्या हो भनेर। ल हेर्नुहोस् त यहाँ ट्याक्सीहरूको लाइन, सबैजना कुरेर बसेका छन्, मान्छे छैन, अफ सिजन बेहाल छ, सबैको हाल उस्तै रहेछ गाइज। बल्ल चित्त बुझ्यो।
लेक साइड छिर्ने गल्लीभित्र छिरिसकेँ म, यहाँबाट जाने हो लेक साइड चाहिँ। ल फाइनल्ली चाहिँ लेक साइड आइपुग्यो। चट्ट लगाएर यहाँ केटाहरू लाभा भएर बसिरहेछन्। बोनी हाल्ने छ नि, बोनी हाल्ने छ नि, केटा बटारेर हिँडिसक्यो कामतिर। बिजोग छ। ए आज शुक्रबार, शुक्रबार पनि मान्छे चलपल छैन खासै यार, सबै घर घरमा बसेर एसीको हावा खाँदै बसिरहेछन्। हामी यहाँ लेक साइडको हावा खान आउनु परिरहेछ, गाह्रो छ। लेक साइडमा आइसकेपछि यसो हराभरा चारतिर देखिसकेपछि चाहिँ यहाँ एकदमै ह्यान्डसम दाई खैरेन्टारबाट आउनु भएको रहेछ र नि फोटो खिच्न पाइयो। दाई फोटो राम्रो छ नि होइन? हाँ राम्रो छ, बवाल मन पर्यो। ल तपाईँको जम्मा 16वटा खिच्दैछु, एउटा फ्री तपाईँलाई, खुसी? ल चस्मा लगाउनु न, अलि ह्यान्डसम देख्नुहुन्छ, चस्मा लगाउनु के। ल दाई, ल दाई धन्यवाद है। उहाँ दाई एकदम ह्यान्डसम हुनुहुन्छ होइन, फोटो पनि खिचेर भयो गाइस। अब हाम्रो दोस्रो गन्तव्यतिर गइन्छ होइन, अब के के कसो हुन्छ देखाइ नै रहनेछु। यही केटो बसिरहेछ, आज दाईको बर्थडे के अरे, पार्टी सार्टी दिन्छु भन्दैछ, अब के हाल गर्छ थाहा छैन होइन। अब बर्थडेको दिनमा भागिहाल्यो भतिज पनि, बर्थडे पनि उस गरिरहेछ। अब अहिले एकछिनपछि कल गरौँ, के रिप्लाई दिन्छ त्यो पनि मैले त्यो सुनाइ नै रहनेछु गाइज है। गाह्रो छ, अहिले फोन गरेर लाउड स्पिकर गरेर मैले रेकर्ड गराउँछु केटाहरूसँग। ल अब चाहिँ हाम्रो 100 मिटरको दूरीको यात्रा अब स्टार्ट हुन लागिसक्यो होइन। अब स्टार्ट गरिसकेपछि के कसो हुन्छ देखाइ नै रहनेछु। ल र नि अब सेकेन्ड कस्टमर बल्ल बल्ल एउटा दिदी पाइयो। कहाँदेखि आउनुभएको अरे दिदी? ल फोटो कस्तो लाग्यो दिदी?
म म्याग्दीबाट। फोटो दामी छ, पैसा चट्कायो।
पैसा कति खिच्नु भएर?
पैसा कति सकायो
मैले धेरै खिचेको छैन, तिमीले चट्कायो त्यसरी।
होइन छैन दिदी, एकदम फोटो राम्रो छ। नेक्स्ट टाइम पनि आउने वातावरण मैले गरिदिएको छु दिदी, नेक्स्ट टाइम पनि आउनु होला है।
8000 खिच्नु भयो।
ओके,
हस् धन्यवाद, बाई बाई।
बाई।
ल अब हामी नेक्स्ट कस्टमरको खोजीमा हिँडिसक्यौँ।
हिँडिसक्यो, त्यहाँ पानी खिलाइहाल्नुहुन्छ। अब यो खुसीमा एउटा 100 रुपियाँ छ त अहिले।
खुल्ला पैसा छैन कान्छा। ल गाइज,
ल।
ल नेपाली भनेपछि चिनाउने चिज चाहिँ हाम्रो गोर्खाली दाइले लिएर आउनु भएको रहेछ होइन। गोर्खाली किङ भ्लगमा यो मैले देखाउने नै छु। यसलाई यो चाहिँ मोही पार्ने मदानी हो होइन दाइ?
हजुर, मदनी।
मदानी होइन र? अनि यो चाहिँ हलो र जुवा।
जुवा,
यसलाई के भन्नुहुन्छ दाइ तपाईँले यस्तो सिङ्गालाई? यसलाई
यसलाई सोइला भन्छ।
सोइला भन्छ नि होइन गाउँघरतिर।
हजुर,
ए ल अहिले चाहिँ घुम्न हिँड्नुभयो पोखरातिर।
पोखरातिर घुम्न आएको।
ए ल ठिक छ। अब असार साउनको महिना आइसक्यो, अनि खेतमा कामसाम त भएको छैन?
पत्थर अरू पनि सामान लिएर आएको थिएँ मैले, भएको छैन, अब सुरु हुँदैछ, त्यस कारणले ल्याउँदैछु।
ए
ढिकी जाँतो अरू अरू पनि थियो, अब त्यो चाहिँ दिएँ मैले अन्तै।
अन्त यो चाहिँ सेलको लागि?
यो चाहिँ यसो स्याम्पलको लागि यसो देखाउँदै लिएर
ठिकै छ ल दाइ, ल राम्रो होस्, व्यापारकै लागि होइन र दाइ यो हिँडेको?
हजुर, व्यापारकै लागि हो।
ल दाइ राम्रो होस् तपाईँको व्यापार। अब म किन्थेँ, अब अहिले किन्न सक्ने अहिले खुबी छैन क्या दाइ, कमाइ छैन, बिजोग छ है।
ठिकै छ, भइहाल्छ नि, अर्कोचोटि हुन्छ नि।
हुन्छ दाइ, अर्को हुन्छ, हाम्रै गोर्खाली दाइ हो होइन, भइहाल्छ दाइ।
ठिक छ, हुन्छ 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 हुन्छ, हस् भाइ।
ल धन्यवाद। हाम्रो कला संस्कृति जोगाउने चिज देखाइसकेपछि अब चाहिँ हामी घुम्ने क्रममा चाहिँ फेरि यहाँ केटाहरूको हुलमुलमा भेट भएका छन्। हाम्रो सञ्जय सर नजिकबाटै हो।
हजुर,
अनि आज चाहिँ लेक साइडतिर के कारणले ढल्किनु भयो त सर?
यसो पैसा कमाउनको लागि चाहिँ ढल्किरहेको छु। तर लेकसाइडमा एउटा यस्तो खालको व्यक्ति भेट्यो हामीले, जुन चाहिँ चोरको नामले चाहिँ व्याख्यात छ कि एकदम प्रख्यात प्रख्यात।
प्रख्यात कि व्याख्यात? प्रख्यात। त्यो चोरको नामले प्रख्यात मान्छे चाहिँ को होला देखाइदिन सक्नुहुन्छ? ल क्यामेरा घुमाइदिनुहोस् त आफ्नै हातले।
अब तपाईँले चाहिँ चिन्न सक्नुहुन्छ होला, त्यो चाहिँ अलि डल्ले डल्ले छ।
ल गाइस, हामीले अहिले चोरलाई चिन्न सकेन। अब चोरलाई चिन्ने भनेको पुलिसले हो होइन, हाम्रो काम भनेको हामी पुलिस होइन, होइन कान्छा? कसो कुरो
तर पनि एकचोटि सस्पेन्ससित टनटन ऊ
कुन त पहेँलो लाउनु भाइ, त्यो कहाँ चोर हो त नि, त्यो त हाम्रो कान्छा हो, पुन्टे कान्छा हो।
कति राम्रा छन् यी कान्छा।
चोर्दैनन् यिनले, बरु चोरेको माल बरु भेटाएर दिन्छन्।
त्यो होइन कि चोरेको माल यहाँ लुटपाट गरेर उता पुऱ्याइसक्यो। चोर हो, एक नम्बर चोर यो।
गाह्रो रहेछ गाइस। ल यस्ता काम नगरौँ है, समस्या छ। र नै हाम्रो अगाडि आइसकेका छन् भान्जा। हामीले शङ्कास्पद रूपमा चाहिँ हामीले उसलाई चोर भनेर चाहिँ भनेका थियौँ, तर फाइनल्ली यो घोषितै हुन पुग्यो होइन।
चोर भेटियो।
गाह्रो रहेछ गाइज। लेक साइडमा दिनदाडै यस्तो यस्तो हुन पुगेको छ र नि मैले क्यामेरामा पनि देखाउन चाहेँ, छैन फेरि।
तपाईँलाई चाहिँ त्यसको चोरको चोर चाहिँ प्रख्यात यता भेटेछ है
मैले त के गर्ने हो र रेकर्ड गर भनेपछि पायो नि, खुसी भयो तिमी अब।
एकदम।
त्यो चोरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तै यस्तै काम गर्दै जाऊ अनि बैदाम चौकीतिर पुगोस्।
यो चाहिँ गाइज मजाक रूपमा है, मतलब फेरि बैदामै चाहिँ नपुर्याउँ होला अहिले होइन र। ल गाह्रो छ। हाम्रो भान्जाको पनि मोबाइल कसले चोरेको थियो?
त्यही चोरले, त्यही भाइ नम्बर 1।
त्यही भाइले हो नि होइन। अब हामी चाहिँ कस्टमरको खोजीमा निरन्तर रूपमा रहिरहनेछौँ। 80को स्पिडमा बतासिँदै र नि अतासिँदै आइसक्यो हाम्रो सानो भाइ, कटिसक्यो केटो, काम नभएको कारणले उता उता भड्किरहेछ। र नि हाम्रो यो भाइ ए मुसुक्क हाँसा छ कस्टमर खिच्न पाएर।
आज बेहाल छ दाइ, बेहाल छ, बेहाल छ साह्रै।
कस्टमर त हानिराख्नु त कान्छा,
भर्खर यो दाइ 4-5 घन्टापछि।
गाह्रो छ। हाम्रो गुरुङ भाइ के छ? र नि म अगाडि बढिसकेँ, र मोडे कान्छा।
यो
आज त मिठो शनिबारको दिन त कमाइ राम्रै गरिरहेको छौ,
छैन हौ, खुट्टा दुखिसक्यो।
खुट्टा दुखिसक्यो हिँड्दा हिँड्दा भनेपछि आज लगभग सबै मिलाएर 6 किलोमिटर जति हिँड्यौ।
हिँड्यो हिँड्यो।
ल गाह्रो रहेछ, सबैजनाको पीडा मेरै जस्तो भएछ आज। गाह्रो छ गाइज, गाह्रो छ। फोटो खिच्यौ बहिनी? खिच्ने हो? ए बसिन लजाएर भुत्तुक्कै भएर। ल हामी फेरि अगाडि बढिसक्यौँ। हाम्रो यहाँ रकी भाइले पनि खिचिरहेछन्। कान्छा ठिक छ हालखबर? तर तिम्रो फोटो खिच्ने पोजिसन बवाल छ त। ल ल ल गाइज गाह्रो छ, अब हामी अगाडि बढिसक्यौँ। अब चाहिँ एकछिनमा छिटै घर जाने हो, काम नभएको कारणले, नत्र भए एक गेम लुडो पनि खेल्न सकिन्छ, लुडो पनि खेल्न सकिन्छ फेरि बिजोग भएको कारणले। ल गाइज आजलाई यति नै। भिडियो मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद, बाई बाई।